अब तपाईहरुलाई मह मात्रै खानु छ, मौरीको मह मात्रै खानको लागि कसरी गर्ने त? यो हो रानी छेक्ने पाता। यो रानी छेक्ने पाता अथवा यसलाई चाहिँ क्विन एक्सक्लुडर पनि भन्ने गरिन्छ। अब हामीले यो क्विन एक्सक्लुडर कसरी राख्ने? व्यापक मौरी छ हैन, त्यो मौरी भएकोलाई हामीले यहाँनिर यसरी यो ठ्याक्क यहाँनिर यो लगाइदिन्छौँ। सबै मौरीहरू पहिले चाहिँ तल झर्नु पर्यो, कर्मी मौरी माथि आउँछन् र त्यो मह चाहिँ एकदम फ्रेस मह हुन्छ, एकदम बच्चा बिनाको हुन्छ। क्विन एक्सक्लुडर लगाउनलाई हामीले कोसिस गर्छौँ र क्विन एक्सक्लुडर त्योभन्दा अगाडि हामीले यहाँनिर राखिदिन्छौँ। राखेपछि अनि क्विन एक्सक्लुडर लगाइदिन्छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ, जय मौरीको अभिवादन। अब हामी तपाईहरुलाई फेरि आज पक्कै पनि तपाईहरुले मौरी टाढाबाट ल्याउनु भयो, त्यसपछि त्यसलाई चाहिँ मौरी वृद्धि गरेर एकदमै माथिसम्म चाहिँ मौरी 10 फ्रेम 10 फ्रेमलाई 20 फ्रेम बनाइसक्नुभयो। अब तपाईहरुलाई मह मात्रै खानु छ, मौरीको मह मात्रै खानको लागि कसरी गर्ने त यो विषय पनि तपाईहरुलाई जानकारी दिनेछौँ। यो पक्कै पनि तपाईहरुको लागि महत्त्वपूर्ण हुनसक्छ। हामीले रानी छेका पाता भन्छ कसैले, क्विन एक्सक्लुडर भन्छ, अथवा रानी माथि नजानको लागि मह मात्रै खानको लागि तल बच्चा हुर्काउने माथि चाहिँ मह मात्रै खानको लागि हामीले कस्तो खालको चाका कस्तो के अरे प्रविधि अपनाउँछौँ त त्यो प्रविधिको बारेमा तपाईँहरूलाई जानकारी। अनि कहाँ हो त यो क्विन एक्सक्लुडर लगाउने, रानी छेक्ने पाता कहाँ लगाएर चाहिँ ठिक हुन्छ त भनेर धेरैको चाहिँ जिज्ञासा, एकदमै चाहिँ चासोको विषय हामीलाई चाहिँ सोध्ने गर्नुहुन्छ र तपाईँहरूलाई आज यो देखाउन गइरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट चाहिँ तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ। तपाईँहरूको जुन माया ममता जिज्ञासाले चाहिँ हामीलाई अझै पनि प्रेरणा मिलेको छ। ल आउनुहोस् हामी अन्तिमसम्म तपाईँहरूलाई यो अब क्विन एक्सक्लुडर अथवा रानी छेका पाता कसरी राख्ने त त्यो बारेमा जानकारी दिँदैछौँ। यो हो रानी छेक्ने पाता। यो रानी छेक्ने पाता अथवा यसलाई चाहिँ क्विन एक्सक्लुडर पनि भन्ने गरिन्छ। रानी छेक्ने पाता भन्दा बित्तिकै रानीलाई तल राख्ने, माथि चाहिँ रानी जान नपाओस् र माथि चाहिँ अरू कर्मी मौरीहरू माथि तल गर्न सक्छन् र उनीहरूले चाहिँ मह मात्रै राख्न सक्छन् र महको चाहिँ माथि हामीले फ्रेस महको मात्रै चाहिँ चाका काटेर खान सक्छौँ अथवा चाहिँ मह बिक्रीको लागि गर्न सक्छौँ। र त्यसपछि हामीले चाहिँ तलपट्टिको मौरीलाई जस्ताको तस्तै राख्यौँ भने त्यसको चाहिँ कुनै नोक्सान नहुने, वृद्धि विकासमा चाहिँ कुनै असर नगर्ने हैन। यो भएको हुनाले रानी छेक्ने पाता एकदम जरुरी छ। आज हामी तपाईँहरूलाई अन्तिमसम्म देखाउँदैछौँ र यो भिडियो हेरेपछि यसबाट लाभ लिन सक्नुहुन्छ। आवश्यक पऱ्यो भने यस्ता मौरी र मौरी पालनका सामग्रीहरू तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि तपाईँहरूलाई हामीले नम्बर दिएका छौँ। हाम्रा विभिन्न सोसियल मिडियाहरू, हाम्रो वेबसाइट, हाम्रो युट्युब, हाम्रो फेसबुक, इन्स्टाग्राम हैन, वाट्सएप, विभिन्न माध्यमहरूबाट तपाईँहरूले चाहिँ नम्बर प्राप्त गर्न सक्नुहुन्छ र हामीलाई यो भिडियो फलो गर्दै गर्नुहोस् हैन। अब हामीले यो क्विन एक्सक्लुडर कसरी राख्ने त यो कुरा तपाईँहरूलाई देखाउन गइरहेछौँ। हामीसँग जुन चाहिँ माथि दुईटा, यो माथि चाहिँ तला छ, दुई तला मध्येको एउटा तला जहिले पनि यो घारको ढक्कन चाहिँ खोलेपछि ढक्कन चाहिँ यो साइडमा राखिदिनु पर्ने हुन्छ र त्यो इनकभर खोलिसकेपछि यो इनकभर चाहिँ जहिले पनि अगाडिपट्टिको साइडमा राखिदिनु पर्ने हुन्छ इनकभर है। र अहिले यो जुन चाहिँ रानी छेक्ने पाता छ यो ठ्याक्कै यही साइजको, यही जत्रो मौरीको साइज छ त्यही साइजको बराबर हुन्छ। अब यहाँ हामीले हेऱ्यौँ भने यहाँनिर मौरीहरू, यहाँ मौरी छन्, टन्न मौरी छन्। हामीले हेर्दाखेरि यहाँनिर चाहिँ रानी छेक्ने पाता हामीले यहाँनिर चाहिँ अहिले मौरी चाहिँ उडिरहेछ है त, उडिरहेछ। अहिले यसलाई बन्द गरिदिनु पर्ने भयो। ल अब हामीले यो इनकभर खोलिसकेपछि यहाँ मौरी त टन्नै छ, यहाँ मौरीहरू त यहाँ छन् होइन, यिनी मौरीहरू चाहिँ यहाँ आवतजावत गर्ने चाहिँ गरिरहन्। अब हामीले यिनी मौरीलाई के गर्छौँ भने यसको जुन चाहिँ माथिको भागलाई हामीले यो ढक्कन उत्तानो पार्छौँ। जहिले पनि राख्दाखेरि ढक्कन उत्तानो हुन्छ र यो माथिको भागलाई हामीले बिस्तारै निकाल्छौँ र यसलाई चाहिँ यो भित्र यहाँ राखिदिन्छौँ, यहाँनिर राखिदिन्छौँ। र यहाँ राखेर अब हामी तल त मौरी छ, व्यापक मौरी छ हैन, त्यो मौरी भएकोलाई हामीले यहाँनिर यसरी यो ठ्याक्क यहाँनिर यो लगाइदिन्छौँ। लगाइदिइसकेपछि कर्मी मौरी माथि आउन थाल्छ, भाले मौरी फेरि आउन सक्दैन, भाले मौरी र रानी मौरी आउन सक्दैन, अरू कर्मी मौरी आउन सक्छन् र रानी मौरी चाहिँ तलै हुन्छ। तर त्योभन्दा अगाडि हामीले माथि चाहिँ एकखेर सबै फ्रेम चेक गर्नुपर्छ है, रानी मौरी माथि छ कि तल गइसकेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ यो ठ्याक्कै यही बराबरको हुन्छ। योभन्दा अगाडि हामीले के गर्नु पर्यो भने मजासँग यो सुपर माथि नै हुँदै गर्दा सुपर चाहिँ जहाँनिर तपाईँको सुपर हुँदै गर्दा यहाँनिर सुपर लगाएकै बेलामा के गर्नु पर्यो भने यसलाई चाहिँ यहाँ साइड साइडबाट धुवाँ दिनु पर्यो। मौरीलाई धुवाँ दिएर सबै मौरीहरू पहिले चाहिँ तल झर्नु पर्यो, भाले पनि तल झर्नु पर्यो र अरू कर्मी मौरी पनि झर्नु पर्यो। र त्यो झरेपछि जब खाली हुन्छ अनि के गर्छ भन्दा त्यो रानी चाहिँ तल गइसकेपछि बल्ल तलका मौरीहरू चाहिँ माथि आउँछन्। त्यो बेलामा चाहिँ भाले मौरी तल बसिरहेको हुन्छन्, रानी मौरी चाहिँ पनि तल बसेको हुन्छ भने कर्मी मात्रै पछि आउने। भनेपछि हामीले पहिले चाहिँ सबै भएका मौरीहरूलाई तल चाहिँ धुवाँ दिएपछि सबै सर तल जान्छन् र त्यसपछि माथि हामीले यो क्विन स्क्रू के अरे लगाउनलाई हामीले कोसिस गर्छौँ र क्विन स्क्रू त्योभन्दा अगाडि हामीले यहाँनिर राखिदिन्छौँ। राखेपछि अनि क्विन एक्सक्लुडर लगाइदिन्छौँ। यहाँनिर यो ठ्याक्कै यही इनकभर साइजको अथवा यसैको साइजमा बनाएको छ, 14 बाई 14 इन्ची हो। र यसलाई हामीले योभन्दा माथि यहाँनिर यसरी लगाइदिन्छौँ। यो हामीले तलमाथि छ भने यसरी बराबर मिलाउँछौँ। अब यो बिचमा अलिकति चिसो हुनसक्छ, यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने कुनै कार्टुन टेप भन्छ, टेप राखिदिन सक्छौँ अथवा कपडा बेरिदिन सक्छौँ त्यहाँ न्यानोपन दिनको लागि, न्यानो बनाउनको लागि। र यो बेरेर राखिदिन्छौँ। र यसपछि माथि यो सुपर हुन्छ। अब यो सुपरमा यहाँ मौरीहरू हुन्छन् र यिनीहरू चाहिँ क्रमशः तलका मौरीहरू चाहिँ जब माथि बच्चा मह कुटहरू छ भने माथि मौरी चाहिँ बिस्तारै आउँछ र अनि रानी तल छ, तल अन्डा पार्छ, तल काम हुन्छ भने कर्मी मौरी माथि आउँछन् र त्यो मह चाहिँ एकदम फ्रेस मह हुन्छ, एकदम बच्चा बिनाको हुन्छ। त्यही भएर चाहिँ मह त्यो माथिको महमा बच्चा हुँदैन, फ्रेस मह, राम्रो मह चाहिँ सुपरमा काट्नुपर्छ भन्ने कारण त्यही भएर हो। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। हाम्रो अर्जुन बेस्ट हनीबीले तपाईँलाई विविध तरिकाले विभिन्न खालका चाहिँ प्राविधिक जानकारीहरू हामीले चाहिँ एउटा विभिन्न तरिकाहरू अपनाएर दिने गर्छौँ र तपाईँहरूको पक्कै पनि यस्तै यस्तै जानकारी चाहिँ मलाई लाग्छ तपाईँहरूलाई उपलब्धिमूलक हुनसक्छ। यति भन्दै तपाईँहरू आजसम्म जोडिनु भएको छ, हामीसँग पहिलोचोटि हो भने पक्कै पनि जोडिनु होला। र तपाईँहरूलाई देशभरि आवश्यक पर्ने मौरीका सामान, मौरी र मौरीका घारहरू हैन, सस्तो होइन कस्तो राम्रो हो कि अथवा तपाईँहरूले चाहिँ जस्तो पाए पनि सस्तो चाहियो भन्ने त्यो कुरामा चाहिँ हामीले सकेसम्म चाहिँ तपाईँहरूले राम्रो क्वालिटी छान्नेतिर जानुहोला। हामी देशभरि नै डेलिभरीको व्यवस्था गरेका छौँ हैन। तपाईँहरूलाई हरेक चाहिँ सामानहरू सकेसम्म चाहिँ होम डेलिभरी हुने, नभए चाहिँ नजिकको चाहिँ बस अथवा चाहिँ गाडी ट्रान्सपोर्ट हुने ठाउँसम्म एक्सेस दिने गरी हामी चाहिँ देशैभरि त्यो व्यवस्था गरेका छौँ। हामीसँग जोडिनुहोला। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।